Everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र मोटिभेसनल स्टोरीहरू कस्तो लागिरहेको छ सुनेर कमेन्ट गरेर इम्प्लिमेन्ट गर्न नबिर्सिनु होला, किनभने इम्प्लिमेन्ट बिना त्यो नलेज काम छैन भन्ने जस्तै स्टोरीहरू छ। फुल स्टोरी सुनेर साथ दिनु है त। यो चाहिँ के हुन्छ भने एउटा राज्यको राजाको स्टोरी हुन्छ। अनि राजाले चाहिँ एउटा उहाँहरूकै राजपुरोहितलाई चाहिँ, पुरोहित बाजेलाई चाहिँ सोध्नुहुन्छ कि ज्ञान ठुलो कि व्यवहार ठुलो भनेर। अनि त्यस पछाडि उहाँले राम्रोसँग उत्तर दिन सक्नुहुन्न। राजा कन्भिन्स हुने पाराले होइन, राजालाई चित्त बुझ्ने तरिकाले उत्तर दिन सक्नुहुन्न। अनि उहाँ घर जानुहुन्छ। अनि एकदम सोचिरहनु भएको, अलिकति चिन्तित, अलिकति कस्तो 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 देखिरहेको भएर अनि श्रीमतीले बताउनुहुन्छ, के भयो तपाईँलाई, किन होला यस्तो भनेर। अनि पुरोहितजी सधैँ खुसी हुने मान्छे, सधैँ उ गर्ने मान्छे। अनि श्रीमतीले आइडिया दिनुहुन्छ, तपाईँले राजमहलमा गएर अहिलेसम्म नगरेको नराम्रो व्यवहार गर्नुहोस्, जस्तै चोरी गरे पनि भयो भनेर आइडिया दिनुहुन्छ। अनि नभन्दै जानुहुन्छ, श्रीमतीको आइडिया फलो गर्नुहुन्छ कि उहाँले मोती चोरी गर्नुहुन्छ सधैँ डेली। अनि त्यहाँ चाहिँ एकजना मन्त्रीले देख्नुहुन्छ होइन, त्यहाँको एउटा मान्छेले देख्नुहुन्छ भनौँ न, देख्नुहुन्छ। अनि त्यसपछि तै पनि भन्नुहुन्न, राजपुरोहित जस्तो मान्छे चाहियो होला, ठिकै छ भनेर केही नि भन्नुहुन्न। एक दिन जानुहुन्छ, फेरि चोर्नुहुन्छ, दुई दिन जानुहुन्छ, चोर्नुहुन्छ, तिन दिन नै देख्नुहुन्छ, चार दिन नै देख्नुहुन्छ, पाँच दिनबाट चाहिँ उहाँले सक्नुहुन्न है। 5 दिनसम्म पनि गएर चोरेर मोती लिएर आएको देख्नुहुन्छ, चोरेर मोती लिएर आएको देख्नुहुन्छ। अनि पुरोहितजी त यस्तो मान्छे त होइन, म त आवश्यकता पऱ्यो होला भनी सोचेको। अनि फेरि अनि राजालाई भन्नुहुन्छ, त्यो मान्छेले चाहिँ दरबारमा जसले देख्नुभएको हुन्छ। अनि त्यसपछि उहाँले राजालाई भनिसकेपछि चाहिँ राजाले चाहिँ मन्त्रीलाई हराउनुहुन्छ, यो कुरा सत्य हो कि गलत हो, चेक गरेर मलाई बताऊ त भन्नुहुन्छ। अनि त्यस पछाडि चेक गरेर बताउँदा फेरि नभन्दै मन्त्रीले नि भेट्नुहुन्छ चोरेको, किनभने पुरोहित राजपुरोहितजीलाई त एन्सर दिनु थियो, उहाँले लुकीछुपी गर्नु खोज्नुभएकै थिएन, थाहा होस्। अनि त्यसपछि राजामा व्यवहार परिवर्तन हुन्छ कि हुँदैन भनेर हो नि त। अनि त्यसपछि नभन्दै थाहा हुन्छ। अनि त्यसपछि हो भन्दाखेरि अनि त्यसपछि एक दिन चाहिँ अनि राजबैठक बैठाइएको हुन्छ। अनि त्यहाँ चाहिँ राजपुरोहितजी पनि सधैँ आउनुहुन्थ्यो। अनि त्यतिखेर सबै जसरी सधैँ जसरी नै आउनुहुन्छ, तर त्यो दिन राजपुरोहित आएर जी आएर बस्दाखेरि राजाले कहिले उठेर मान सम्मान गर्ने, ढोग्ने गर्नुहुन्न। पहिला चाहिँ गर्नुहुन्थ्यो, उठ्ने, मान सम्मान गर्ने, राम्रोसँग बोल्ने, ढोग्ने, इज्जत गर्ने, किनभने पुरोहित जस्तो मान्छेलाई, त्यही पनि उहाँको खानदानको पुरानो पुरोहित, अनि त्यसपछि इज्जत गर्नुपर्छ भनेर उहाँले एकदम राम्रो इज्जत गर्नुहुन्थ्यो। तर चोरी गर्ने पुरोहितलाई के को इज्जत गर्ने भनेर उहाँले गर्नुहुन्न कि। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने अनि राजाले अनि नसकेर सोध्नुहुन्छ, पुरोहितजी हजुरले चोरी गर्नुभएको हो भनेर। अनि त्यस पछाडि हजुर हो, लाउनुहोस् तपाईँको मोती भनेर दिनुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने अनि मलाई नै दिनु थियो भने किन चोरी गर्नुभएको त भनेर राजाले सोध्नुहुन्छ। अनि त्यसपछि मैले तपाईँको क्वेसनको एन्सर दिन सकेको थिइनँ, तपाईँ चित्त बुझ्दो तरिकाले, त्यसैले मैले यो आइडिया अपनाएको हो, मलाई यो चाहिँदैन भनेर दिनुहुन्छ। अनि त्यसपछि के क्वेसनको र कुन क्वेसनको र भन्नुहुन्छ। अनि त्यसपछि भन्नुभएको थियो नि व्यवहार र ज्ञानमा कुन ठुलो छ, ज्ञान त मसँग पहिलाको जति नै छ, ज्ञान त घटीबटी भएको छैन, तर मेरो व्यवहार परिवर्तन भएको थियो, तपाईँले मलाई इज्जत गर्न छोड्नुभयो। म सधैँ आउँदाखेरि तपाईँ उठ्नुहुन्थ्यो, राम्रोसँग बोल्नुहुन्थ्यो, मलाई मान सम्मान गर्नुहुन्थ्यो, तर आज गर्नु भएन। त्यही भएर नलेज पनि चाहिन्छ, तर त्यो नलेज इम्प्लिमेन्ट बिनाको काम छैन। मैले यति मात्र बताउन खोजेको हो भन्नुहुन्छ कि है। साँच्चै त्यो ऊ नहुने नलेज काम छैन क्या, इम्प्लिमेन्ट नहुनेको। तपाईँले मुखले त बोल्नुहुन्छ यो छ त्यो छ, यो हो त्यो हो, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर व्यवहारमा उतार्नु भएन भने त्यो कुनै काम छैन भनेर यो स्टोरीमा बताइएको छ। एकदमै मन परेको स्टोरी है। Thank you everyone, have a nice day, bye.